बेचेर टिकट पाउनु हुँदैन।
यो दोस्रो महाधिवेशनका अध्यक्ष महोदय अनि हामीहरूको बीचमा जुन महामन्त्री गगन कुमार थापाज्यू र विश्व प्रकाश शर्माज्यू सम्पूर्ण
होइन, हामी तपाईँहरूले हुँदैन, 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 हुँदैन।
न सङ्घर्ष न तकलिफ फुलका नजाहर न सङ्घर्ष न तकलिफ
टिकट हामी
तूफान
हामी यहाँ जिल्ला जिल्लाबाट आएको छौँ। तपाईँहरूलाई के तपाईँहरू यहाँ बसेर गरिरहनु भएको छ। नेतृत्व परिवर्तन हुनुपर्छ। केन्द्र समिति भङ्ग गर पहिला। होइन, सम्झौता हुँदैन, बार्गेनिङ हुँदैन। केन्द्र समिति भङ्ग गर। होइन, केन्द्र समिति कहाँ जाने? कहाँ जाने? केन्द्र समिति भङ्ग गर। किन तपाईँले बेकुफ बनाउने हामीलाई? होइन, तपाईँले बेकुफ बनाउने किन? यहाँ बसेर गर्छौँ नि हामी, अधिकार प्राप्त हो नि, हामी अधिकार प्राप्त हो नि, हामी यहाँ बसेर गर्छौँ। बेकुफ बनाउने तपाईँहरूले हामीलाई? हिजो पनि यही हिसाबले बाँड्नु भएको। कहाँ अगाडि किन बोलाएको हामीलाई? किन बोलाएको? केन्द्र समिति भङ्ग गर्नु। केन्द्र समिति भङ्ग हुनुपर्छ।
अब फेरि गर्नु।
केन्द्र समिति भङ्ग हुनुपर्छ दाइ।
अब एकछिन।
परिवर्तन हुन्छ भने हामी
प्रदेश सभापति पदाधिकारीज्यूहरू, गाउँहरूबाट आउनुभएका तपाईँ आदरणीय श्रद्धेय महानुभावहरू, सबैभन्दा पहिला म नेपाली काङ्ग्रेस भोजपुरको तर्फबाट जय नेपालको भन्न चाहन्छु। त्यसपछि म 2007 भोजपुर जिल्लालाई स्वतन्त्र दिलाएको थियो, मुक्ति दिलाएको थियो। तिनै योद्धाहरू राजमणि भूगोल, रामकृष्ण राई, चापागाई, खड्गबहादुर कार्की, दानबहादुर कार्की, देवन सिंह राईलाई म सम्पूर्णलाई सम्झिँदै तपाईँहरू सबैको तर्फबाट म उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। हामी विशेष महाधिवेशनमा जिल्ला जिल्लाबाट उमङ्ग, जोस र तीव्रता लिएर आयौँ। नेपालमा आज भाष्य नै भाष्य, नेपालमा आज विरोध।
सम्पूर्ण महाधिवेशन महासमिति सदस्यज्यूहरू, दायित्व सबैको हो। यो विशेष अधिवेशन हामीले विशेष ढङ्गमा सम्पन्न गर्दैछौँ। धैर्यतापूर्वक, शालीनपूर्वक बस्नको लागि अनुरोध गर्दै विश्व आदर्श पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सभाका
भाषण चाहिएन, नेतृत्व परिवर्तन गर्नु पर्यो भन्ने हो।
महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माजी, उपस्थित केन्द्रीय नेताहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित आमन्त्रित पाहुनाहरूमा 80 लाख विदेशमा बस्ने 80 लाख पौरखी हातहरूको तर्फबाट नीति परिवर्तन भइसकेको छ। नेता परिवर्तनको अभियानमा हामी अग्रसर भइसकेका छौँ। तपाईँहरूको धैर्यताको बाँध थोरै टुट्न लागेको जस्तो देखिएको छ, तर म महामन्त्रीज्यूले आह्वान गरिसक्नुभयो, महामन्त्रीज्यूले आह्वान गर्नु सक्नुभयो। 57%देखि लिएर 63% महाधिवेशन प्रतिनिधिहरूले आह्वान गरिसकेको बेलामा हामीले धैर्यता गुमायौँ भने हाम्रो नेतृत्व परिवर्तनको अभियानमा ठेस पुग्न सक्छ। त्यस कारणले तपाईँहरूले धैर्य गरिदिनुको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू देशमा बस्नुहुन्छ, त्यही घिउहरूको भार हामीले विदेशमा बोक्नु परेको छ। प्रत्येक दिन नेपालीहरूको सङ्घर्षहरूमा हामीले तिनको उद्धार गर्नु परेको छ। तिनको प्रत्येक जिम्मेवारीहरू हामीले वहन गर्नु परेको छ। तर आदरणीय महामन्त्रीज्यू, तपाईँहरूलाई म हार्दिक धन्यवाद गर्न चाहन्छु। तपाईँहरूले।
जुन अवस्था देखियो, यो हामी सबै महाधिवेशन प्रतिनिधिहरूको साझा प्रयासबाट आज हामी यहाँसम्म आइसकेका छौँ र हामीले विधानलाई टेकेर विधि र विधानबाट नेपाली काङ्ग्रेस पार्टी चल्नुपर्छ भन्ने मान्यताको साथ यो विशेष महाधिवेशन सम्पन्न गर्नको निम्ति सबै महासमिति साथीहरूको उत्तिकै योगदान रहेको कुरा म स्मरण गर्न चाहन्छु। र हामीले यो बन्द सत्रभित्र नेपाली काङ्ग्रेसको भावी नीतिको विषयमा छलफल गऱ्यौँ, नेतृत्वको विषयमा छलफल गऱ्यौँ र महामन्त्रीहरूले प्रस्ताव गर्नुभएको जो नीतिको विषयमा सन्दर्भमा छ र हामीले जुन समितिहरूबाट छलफल गरेर यहाँ प्रस्तुत भयो, यसमा नेपाली काङ्ग्रेस गोर्खाको समर्थन रहेको छ। र विशेष गरी हामीले नेपाली काङ्ग्रेस पार्टीलाई पछिल्लो समय हेऱ्यो भने हामी लामो समय हाम्रो ऐतिहासिक दस्तावेज हामीसँग छ, तर हाम्रो कतिपय कुराहरू हामीले विधानमा पनि लेख्छौँ, नीतिमा लेख्छौँ, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ हाम्रो अत्यन्तै कमजोर पनि भएको छ। र यसरी हामीले केन्द्रीय कार्य समिति हेऱ्यो भने महिलाहरूको तपाईँको सहमहामन्त्रीमा चाहिँ निर्वाचन लड्न पाउने कोटा छ, त जिल्लामा चाहिँ के हुँदो रहेछ भने महिलाहरूको कोठा नभएपछि महिलाहरू हार्दो रहेछ। त्यस कारणले यो प्रतिवेदनमा जिल्लामा पनि जसरी केन्द्रमा संरचना तयार भएको छ नेतृत्वको, त्यसरी जिल्ला तहमा पनि पदाधिकारी महिलाहरूको स्थान सुरक्षित गर्यो भने त्यहाँ उहाँहरूलाई प्रतिस्पर्धा गर्न सजिलो हुन्छ देखिन्छ। त्यस कारणले अर्को कुरा हामीले सुधार गर्नुपर्ने कुरा, हामी हिजोको ठिक छैन भनिरहेका छौँ, हिजोको राम्रो छैन भनिरहेका छौँ, त हामी राम्रो के गर्छौँ? नेताको भेटको आधारमा हामी मानिसहरूलाई अवसर दिन्छौँ कि उसको कामको आधारमा हामी अवसर दिन्छौँ भन्ने हाम्रो प्रधान प्रश्न हो भन्ने मलाई लाग्छ। गाउँमा बस्ने मान्छे त सङ्गठनलाई काम गरिरहेको छ, काठमाडौँ त कम आउँछ, उसले नेता भेट्दैन, तर उसले अवसर पनि नपाइरहेको हामी देख्छौँ। त्यसैले कामको आधारमा भेट, नेताको भेटको आधारमा मानिसलाई अवसर होइन, उसको कामको आधारमा हामीले अवसर दिने थालनी गऱ्यौँ भने नयाँ तपाईँको साथीहरूमा तपाईँको जाँगर आउँछ, जोस आउँछ, काङ्ग्रेसले मलाई न्याय गर्छ भन्ने लाग्दछ। त्यसैले यो विशेष महाधिवेशनमा हामी जति साथीहरू सहभागी छौँ, यहाँ नआउने साथीहरूले पनि बाहिर बसेर हेरिरहनु भएको छ कि विशेष महाधिवेशनमा जानुपर्ने थियो। विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीलाई एउटा सबल र सक्षम पार्टी बनाउन सक्छ भन्ने कुरा ती नआउने साथीलाई पनि लागिरहेको छ। तर उहाँलाई डर छ, त्रास छ, घर घरमा फोन गरिरहेको छ, तपाईँलाई के दियो, के कारणले तपाईँ जाने, यस्तो कुराहरू भइरहेको छ। त्यस कारणले मैले के भन्छु भने नेपाली काङ्ग्रेस पार्टी विधानबाट चल्छ कि विधिबाट चल्छ कि नेताको मुखबाट चल्छ, आजको प्रश्न त्यही हो। त्यस कारणले विशेष महाधिवेशनमा जति साथीहरू हामी आएका छौँ, हामीले खुट्टा कमाउनु पर्ने कोही कारण छैन। मैले साथीहरूलाई भन्ने गरेको छु, हामीसँग दुईटा विचार छ। यो भित्र कतिपय साथीहरू नीति पास गरौँ भनिरहेका छन्, कतिपय साथी नेतृत्व र नीति दुइटै चाहियो भनिरहेका छन्। म के भनिरहेको छु भने नेपाली काङ्ग्रेस पार्टीभित्र नेपालभित्र मात्रै होइन, नेपालभन्दा बाहिर बसेका डाक्टर, इन्जिनियर, आम मानिसहरू जो लोकतन्त्र हामी सँगै लडे, कतिपय माओवादीहरू विस्थापित भए, विदेशमा छन्, प्रवासमा बस्छन्, कोही गाउँमा बस्छन्, सबै मानिस के भनिरहेको छ भने अहिलेको वर्तमान नेतृत्वबाट नेपाली काङ्ग्रेसप्रति आशा पनि छैन, भरोसा पनि छैन, तिमी नेतृत्व पनि परिवर्तन गर र नेता पनि परिवर्तन गर भनिरहेको छ। त्यस कारणले अब हामी यो बाटोमा लागिसके पछाडि खुट्टा कमाउनु पनि कोही कारण छ जस्तो मलाई लाग्दैन। हिजो शेरबहादुर दाईकै टिमबाट लड्ने आज म विशेष धन्यवाद दिन चाहन्छु केन्द्रीय सदस्यज्यूहरू, उहाँहरूले नेपाली काङ्ग्रेस पार्टीलाई बुझ्नुभयो। नेपाली काङ्ग्रेस पार्टी बचेन तपाईँ र म बच्ने हो। आज नेपाली काङ्ग्रेस पार्टीभित्र 8 लाख क्रियाशील सदस्य हुँदा नेता त तपाईँको 1 लाख त नेता छ होला, 1 लाख नेताले मात्रै नेपालको चाहिँ राजनीति धान्न सकिरहेको अवस्था छैन, किन जनतासँगको सम्बन्ध हाम्रो टुटेको छ, नागरिक हामीलाई विश्वास गरिरहेका छैनौँ। जब हामी विशेष महाधिवेशनमा हिँड्यौँ गोर्खाबाट, मैले गोर्खा जिल्लामा के पाएँ भने मैले कार्यक्रम राखेँ भने गाडी पठाउनुपर्छ, कार्यक्रममा आऊ भन्नुपर्छ, मान्छे आउँदैन। तर मैले आज यहाँ काठमाडौँमा देखेको छु गोर्खाका लाखौँ युवा साथीहरू स्वतःस्फूर्त आइरहेको छ, मलाई खाना खुवाइरहेको छ, हिजो मैले खुवाउनुपर्छ। यसले के देखाउँछ? नेपाली काङ्ग्रेस पार्टीभित्र परिवर्तनको पक्षमा छन्। नेपाली काङ्ग्रेस पार्टी अहिलेको यस्ता स्थितिबाट नेपाली काङ्ग्रेस पार्टी अगाडि जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी नागरिक र पपुलर पार्टी भएर उपस्थित हुन पनि सक्दैन, निर्वाचन पनि जित्न सक्दैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको यो विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसको जीवनमा नयाँ ऊर्जा, नयाँ जोस र पार्टीलाई रूपान्तरणको बाटोमा लगेको छ भने म ठान्दछु। त्यसैले यो अधिवेशन नसकेसम्म कुनै पनि महासंघप्रति साथीहरू घर पनि नजानु होला। मिसनमा आएका छौँ, जोसले आएका छौँ, हामी बन्नको लागि होइन, पार्टी बनाउन आएका छौँ। यो पार्टी बन्यो भने हामी साधारण सदस्य भएर बसे पनि फरक पर्दैन। गाउँमा गएर हामी नेपाली काङ्ग्रेस पार्टीको सङ्गठनको आधारमा, नागरिकको आधारमा हामी नागरिकको जीवनलाई परिवर्तन गर्न चाहन्छौँ। यो पार्टी एउटा सामाजिक संस्था हो, यो पार्टी कसैको क्लब होइन। गाउँमा सङ्गठन तपाईँ र मैले गर्नुपर्ने, अनि टिकट चाहिँ खल्तीबाट दिने। राष्ट्रिय सभा हेर्नुहोस् त, भोट हामीले हालिदिनु पर्ने, हामी सोच्ने कि नसोच्ने? अनि हामी भोट हाल्नुपर्ने, हाम्रो जिल्लामा को ठिक छ हामीलाई थाहा छ, त यहाँबाट चाहिँ उनीहरूले जे भने त्यही गर्ने, यस्तो परिपाटी अन्त हुनुपर्छ। हाम्रो विशेष अधिवेशनले पनि र यो लिड गर्ने नेताले पनि यो कुरा बुझ्नुपर्छ। मेरो घरमा कतिपल्ट आयो भन्ने आधारमा होइन, त्यसले जिल्लामा के काम गरेको छ भन्ने आधारमा, त्यसको योगदानको आधारमा हामीले मूल्याङ्कन गर्ने परिपाटी राख्नुपर्छ। र विशेष अधिवेशनमा हामी जति साथी आएका छौँ, म प्रदेशको सांसद छु, प्रमुख सचेतक छु, मैले घोषणा गरेको छु, अब मेरो यो कार्यकाल सकिएपछि 5 वर्ष म लाभको पदमा जाने होइन, मैले पार्टीको काम गर्ने हो, अर्को साथीलाई अवसर दिने हो। हामीले पनि आफ्नोबाट त हामीले त्यो थालनी गर्नु पऱ्यो नि। विशेष माथि लिड गरेको छु, पेपरमा आएको छु, मिडियामा आएको छु, मै ठुलो त्यो होइन। यो विशेष महाधिवेशनभित्र प्रत्येक महासमिति सदस्यको उत्तिकै हक छ जसले आफ्नो राजनीतिलाई दाउमा राखेर काङ्ग्रेस पार्टीका नेताहरूको, ठुला नेताहरूको भनाइलाई नटेरेर नेपाली काङ्ग्रेस पार्टी बनाउँछु, बरु म केही पनि भन्दिनँ भन्ने पवित्र मन सुवालेर यो बेलामा उपस्थित भएको छ। त्यसकारणले हामीले प्रत्येक साथीको भावनालाई बुझेर हामी अगाडि बढ्नुपर्छ र नेपाली काङ्ग्रेस पार्टी परिवर्तन हुन्छ भने तपाईँ हाम्रै सोचबाट हुन्छ, नभए नेपाली काङ्ग्रेस पार्टीमा आजको दिनमा हिजो कस्तो थियो, हिजो तपाईँले गाउँमा जाँदै गर्दा मानिसहरू तपाईँले भेटेको आधारमा काङ्ग्रेस बन्थे। आज तपाईँ गाउँमा जाँदा मान्छे आउँदैन, मान्छेले भेट्दैन, काङ्ग्रेस पनि फर्काउँछ मुन्टो। मैले संयुक्त राज्य अमेरिका जाँदाखेरि सचिव भएर जाँदाखेरि सबै मान्छेले मलाई माया गरे, काङ्ग्रेस सचिव आयो भने। अस्ति म त्यो नर्दर्न क्यालिफोर्नियाको चुनावमा गएको, पार्टीको सभापति छु, सांसद छु, मलाई त काङ्ग्रेसमा त मान्छे हेर्नै चाहँदैन, भेट्नै चाहँदैन। ऊ त्यति नफरत गरिरहेको छ कि ऊ के भन्छ भने म लोकतान्त्रिक आन्दोलनमा लडेँ, म काङ्ग्रेसका भएर आएँ, तर काङ्ग्रेस तिमीले नेपालमा ठिक गरिरहेका छैनौ, त तिमी परिवर्तन हुन्छौ, नीति पनि परिवर्तन गर, तिमी नेतृत्व पनि परिवर्तन गर र आफ्नो कार्यशैली पूर्ण रूपले परिवर्तन गरेर अगाडि बढ, अनि मात्रै तिमीलाई हामी सहयोग गर्छ भनेका छन्। त्यसकारणले यो विशेष अधिवेशनले एकदम बुद्धिमत्ता तरिकाले काङ्ग्रेसलाई पनि एक राख्नु परेको छ। कतिपय साथीहरू भन्ने गर्छ काङ्ग्रेस फुटाउँछ, जसले हिजो काङ्ग्रेस फुटाए उसले फुटाउने हो। हामी काङ्ग्रेस हिजो जोडेको मान्छे हो नि, हामी कहिले काङ्ग्रेस पार्टीलाई फुटाएर गएका छैनौँ। हामी त एकै ठाउँमा काङ्ग्रेसको हिजोदेखि आजसम्म नेपाली काङ्ग्रेसको रुख र चारतारेको फेदमा बसेर त्यसलाई मोलजोल गरेर बसेको मानिसहरू हौ नि। त्यस कारणले काङ्ग्रेस हामीले जोड्ने हो, हामीले फुटाउने होइन। त्यस कारणले महामन्त्रीज्यूहरूले जो कुरा भन्नुभएको छ, हिजोको हामीले भेला पनि हेऱ्यौँ। अहिले नेपालमा हिजो कस्तो थियो, नेपाली काङ्ग्रेस पार्टी सकियो, नेपाली काङ्ग्रेस पार्टी मात्र जनता मात्रै होइन, प्रशासन पनि हाम्रो पक्षमा रहन्छ। जब अस्ति हाम्रो भेला भयो, जुन हाम्रो चाहिँ उद्घाटन सत्र भयो, त्यो दिनमा आएको मानिस देखेर नेपाली काङ्ग्रेस पार्टीमा मानिस छ र आशाको केन्द्रहरू पनि छ भन्ने कुरा प्रमाणित गरेको छ। त्यस कारणले हामीले गर्वको साथ शिर ठाडो बनाएर हामी गाउँ फर्कने हो, नीति नेतृत्व परिवर्तन गरेर जाने हो। र यसमा के कुरा आउँछ, नेताहरूले के भन्छ, हामी नेताको कुरा पनि मान्नु पर्यो, हाम्रो मात्रै कुरा गरेर भएन। नेताहरूले दूरदृष्टि हेर्ने होला नि त, नेपाली काङ्ग्रेस पार्टीलाई एकता कायम गर्ने होला, बाहिर रहेका साथीलाई पनि जोड्ने होला, सबै हाम्रै साथी हुन् नि। अहिले यहाँ नआउने पनि हाम्रै साथी हो, उसले बाहिर बसेर हेरिरहेको छ, म जान पाइरहेको छैन, दुःख लागिरहेको छ, उसको पनि प्रतिनिधित्व हुने गरेर उसको भावनाको पनि हामीले समेट्ने गरेर हामीले यो हलबाट बाहिर जानुपर्छ भन्ने भनाइ राख्दै अन्तमा सबै महासमिति महासंघ प्रतिनिधिहरूलाई हृदयदेखि गोर्खाको तर्फबाट यहाँहरूलाई हार्दिक परिवर्तन पक्षमा राख्नुभएका हार्दिक आभार व्यक्त गर्दै सबै नेताजीहरूलाई पनि यो अधिवेशनलाई पूर्ण सफल राम्रोसँग सम्पन्न गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै आफ्नो अन्त गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद नन्दु न्यौपानेज्यूलाई। आदरणीय महाधिवेशन महासमिति सदस्यज्यूहरू, महानुभाव।